उसैले एउटा गाई किनेर ल्याएको छ, एउटा करायो ल्याएको छ भाइले नै।
खरायो ल्याउनु भएको थियो उहाँले चाहिँ।
हामीलाई थाहा थिएन, उसले बुहारीको पल्लो पैसा छ त्यो हेर्दाखेरि भाइको लास भेटेपछि हेर्दाखेरि खरायो पालेको रहेछ। मम्मी दाजुकोमा बस्नुभएको थियो, बुवा खस्नुभयो, बुवा खसिसकेपछि मम्मी उता जानुभएको थियो। अनि अहिले भाइ यस्तो भएपछि मात्रै मम्मी आउनुभयो। बुवाको सराद आएको थियो, अनि त्यसको लागि चाहिँ भाइले सबै दिदीबहिनीलाई बोलाएको थियो, यति गते पर्छ। दुई पुरा पुगेर यो माघमा 2 वर्ष भयो।
चाहिँ तर लान एक्लै सकेन। कसरी लगिस् त यत्रो मरेको मान्छे तैँले एक्लै भन्दाखेरि त पुलिसलाई एक घन्टा बोकेर उहीँ पुर्यायो अरे त्यसले।
एक घन्टा पुलिसलाई जङ्गलको
पुलिसलाई
चार ठाउँ बिसायो अरे क्या
बाटो हिँडाउँदै हिँडाउँदै त्यो ठाउँमा पुर्यायो।
बोकेर बोकेर पुर्यायो अरे।
चार ठाउँमा कहाँ कहाँ बिसायो, के के बिसायो अरे पुलिसलाई पनि एकछिन बस्यो अरे त्यसले क्या।
बोकेर पुरा घरे।
बिसाउँदै एक ठाउँ दुई ठाउँ बिसाएर त्यहाँ पुर्यायो अरे। अनि सुत त त्यहाँ भनेर भने अरे पुलिसहरूले।
एकचोटि चाहिँ कता बिसायो अरे उहाँदेखि।
अनि पुलिसहरूले सुत भन्दाखेरि सुताइ चाहिँ मिलेको चित्त बुझेको छैन बाबु हामीलाई।
बुझेको छैन भनेपछि के कुरामा चित्त बुझेन आमा?
हामीलाई एक्लै लगेन, सबैलाई पक्रिनुपर्छ भन्ने त्यति नै हो। हाम्रो छोरो अब त आउँदैन आउन त, तर हामीलाई यी सबैलाई त्यसले सबैलाई पोलेर सबैलाई पक्रिनुपर्छ, त्यति हो।
भनेपछि यो घटनामा एक्लै संलग्न छैन, अरू पनि
छैन।
त्यो पनि यो गाउँको मान्छे होइन, अर्कै ठाउँको
छन्।
यो गाउँको मान्छे, यो माथि रामपुरको कहाँको मान्छे हो यो।
मान्छे हो त्यो।
यो मान्छेले त्यहाँ राख्न पुर्याएन नानी, पुर्याएन। यसले त्यहाँ पुर्याएन त्यहाँ राख्न। यसो भन्छ अरे, ल्याएर यहाँ घर अगाडि त्यहाँ यहाँ कहाँ राख्यो अरे हाम्रो छोरालाई।
हजुर हजुर
अनि हाम्रो छोरालाई त्यहाँ राखेर फेरि कहाँ राखौँ त भनेर राख्ने ठाउँ खोज्यो अरे।
हजुर।
अनि कहीँ नपाएर अनि फेरि लगो अरे उँधो।
ए, तपाईँको भाइले चाहिँ सबैजनालाई बोलाउनु भएको थियो, तपाईँलाई, दिदीबहिनीहरूलाई सबैलाई।
हजुर, बोलाइसक्यो, सबैजनालाई बोलाइसकेको थियो। बुवाको सराद आइसकेको थियो, 14 गते 13 गते एक छ कि 14 गते सराद थियो। त्यही कारणले गर्दा उसले सबैलाई फोन गरिसकेर यहीँ सराद गर्नुपर्छ भनेर दाजुहरूलाई सबैलाई बोलाइसक्नु भएको थियो। अनि हामीलाई थाहा थिएन, खरायो ल्याएर पालेको रहेछ, कुकुर ल्याएको छ, यत्रो सानो कुकुर गाई ल्याएर पालेको रहेछ। दुईजना बुहारी र भाइ मात्रै बस्नुहुन्थ्यो होइन। हामी माइत आउँथ्यौँ, घरिघरि आउँथ्यौँ।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकबिन, मेरो अपडेट टिभीको टिम आज भने मोरङ जिल्लाको केराबारी अवस्थित पुगेको छ। दर्शकबिन हामीले केही समय अगाडि एउटा भिडियो तपाईँहरूमा पस्केका थियौँ। दर्शकबिन, बाबुराम भट्टराई रुखको फेदमुनि भेटेका थिए करिब 13 दिन पछाडि। दर्शकबिन अहिले भने बाबुराम भट्टराईको हत्यारा पक्राउ परेका छन्। दर्शकबिन तपाईँका मनमा लागेका विचारहरू मुनि कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई सक्दो सेयर गर्ने प्रयास गर्नुहोला ताकि यस्ता घटनाहरू नेपालमा आगामी दिनमा नघटोस्। दर्शकबिन, अब तपाईँहरूको माझमा यो एउटा रिपोर्ट पस्किन चाहन्छु।
तर मार्ने गरी हानेको त होइन, मऱ्यो रडले अरे।
ए, केले हानेछ अरे आमा? रडले टाउकोमा?
कहाँ हानौँ उहीँ लगेको छ अरे रड।
ए रड पनि लगेको रहेछ।
लगेको छ अरे। हिजो अस्तिको दिन आएर लुगा झिकेर लगो अरे।
हजुर, जुन तपाईँको मृतक छोरा छ बाबुराम होइन, उहाँ चाहिँ मेलाबाट हराएको भन्थ्यो आमा, मेलामै मारेछ कुटेर?
बाबुराम। मेलामा रहेछ नानी।
अनि मेलामा त त्यत्रो मान्छे कसै न कसैले त देख्नुपर्ने नि आमा है।
त्यो हेर्दाखेरि थाहा हुन्छ नानी, त्यो प्लास्टिकले बेरेर टोइलेट बनाएको छ अरे, हो त्यतातिर लगेर मारो अरे।
ओहो, भनेपछि त्यो मेला घटनास्थलमा अहिले हामी पनि जान्छौँ है आमा, त्यहाँनिर चाहिँ प्लास्टिकले बेरेको टोइलेट छ, त्यतै मारेछ।
टोइलेट छ, त्यति मारेछ।
त्यहाँ मारेर तार कटायो अरे उतापट्टि।
ओहो, मेलादेखि अलिक पर,
उतापट्टि, अलिक परतिर अलिक तलतिर
त्यहाँदेखि तार कटाएर लग्यो।
त। अनि मऱ्यो भनेर तार कटाएर फ्याँक्यो अरे। अनि भरे फेरि हेर्न जाँदाखेरि मरेकै रहन्छ अरे, बरेक बरेक रहेछ अनि मारो अरे।
ला फेरि भनेपछि दुईपल्ट हिर्काएर माऱ्यो है आमा?
त्यत्रो
पहिलोचोटि भट्याक भट्याक गरिरहेको थियो,
बट्याक बट्याक गरिराखेको रहेछ अरे।
राति दिउँसो देख्नु भएको
अनि मऱ्यो होला भनेर उसले फ्याँको, अनि फेरि हेर्न जाँदाखेरि बट्याक बट्याक गरिराखेको रहेछ अरे।
त्यतिखेरै त्यसले फ्याँक्यो, त्यतिखेरै लगेको त। नभएको भएदेखि मान्छेले
अनि फेरि कुटेर मार्यो।
फेरि मारो अरे।
राम राम राम।
हाम्रो बुवालाई पनि त्यसरी कति दिनमा सपना देख्नुभयो अरे, मलाई कति घन्टा मारे, 48 घन्टामा कतिमा मारे काका, मलाई 48 घन्टा मारे, मलाई यसरी मारे, मलाई थिचेर मारे, घाँटी प्याकेर मारे भनेर भन्नु अरे सपनामा क्या।
केटी पनि झन् दुईवटा के भयो जति देख्नु भएको अरे बुवाको सपनामा
ए
सपना मलाई यसरी मारे काका, मलाई 48 घन्टा मारिसके मलाई भन्दै भन्नु अरे।
भनेपछि एकपल्टमा मरेन छ, तर्पाई तर्पाई मारेछ, पटक पटक।
तडपाई तडपाई मारो। जे नानी त्यसकी स्वास्नी नै मेरो छोराले हाम्रो छोराले लगेको थियो भने पनि त्यसले अर्किन त पाउँथ्यो नि, पाउँथ्यो नि।
पाउँथ्यो नि त के उसको।
त्यसलाई मार्नु भन्ने थिएन, अब हात खुट्टो भाँचिदिएर खुट्टो भाँचिदिएर अथवा हान्दा हान्दा गरेर नमारी छोडिदिएको भए नि हामी दबाई मुलो गर्थ्यौँ नि त। ढोका लाग्यो नि त नानी हाम्रो घरमा त, ढोका लाग्यो।
त्यही त, बुढेसकालको सारा छिनियो।
ढोका लाग्यो, मान्छे छैन। अब आमा उहाँ हुनुहुन्थ्यो, उही बुहारी यो यही थिए घरमा। अनि यसले फोन गऱ्यो अरे, स्विच अफ, फोन गरिसकेर स्विच अफ भयो, त्यहाँदेखि फोनै लागेन। कसरी लगिस् त यत्रो मरेको मान्छे तैँले एक्लै भन्दाखेरि त पुलिसलाई एक घन्टा बोकेर उहीँ पुर्यायो अरे त्यसले।
एक घन्टा पुलिसलाई जङ्गलको
पुलिसलाई
चार ठाउँ बिसायो
बाटो
बोकेर
अरे क्या त्यसले,
हिँडाउँदै हिँडाउँदै त्यो ठाउँमा पुऱ्यायो।
बोकेर पुर्यायो अरे।
चार ठाउँमा कहाँ कहाँ बिसाएको के के बिसायो अरे पुलिसलाई पनि एकछिन बस्यो अरे त्यसले क्या।
बोकेर पुरा गरे।
बिसाउँदै एक ठाउँ दुई ठाउँ बिसाएर त्यहाँ पुर्यायो अरे। अनि सुत त त्यहाँ भनेर भने अरे पुलिसहरूले।
एकचोटि चाहिँ कता बिसायो अरे उहाँदेखि
अनि पुलिसहरूले सुत भन्दाखेरि सुताइ चाहिँ मिलेको छैन भन्दै नि त हाम्रा बुवा त्यहाँ फेसबुकमा हालेको छ अरे नि त।
ए सुन्नु न, अनि आमा, जस्तै अब अहिले तपाईँको नाति हो, छोरो, तपाईँको भतिजो जुन बाबुराम भट्टराई होइन, को घटना भएको 28-29 दिनमा प्रहरीले लिम्बू हुनुहुन्छ एकजना होइन हत्यारा, उहाँलाई सार्वजनिक गर्यो।
मेरो छोरो भतिजो। भतिजो।
तपाईँहरूलाई चित्त बुझेको छैन भनेपछि के कुरामा चित्त बुझेन आमा?
चित्त बुझेको छैन बाबु हामीलाई। हामीलाई एक्लै लगेन, सबैलाई पक्रिनुपर्छ भन्ने त्यति नै हो। हाम्रो छोरो अब त आउँदैन आउन त, तर हामीलाई यी सबैलाई त्यसले सबैलाई पोलेर सबैलाई पक्रिनुपर्छ, त्यति हो।
भनेपछि यो घटनामा एक्लै संलग्न छैन, अरू पनि
छैन।
त्यो पनि यो गाउँको मान्छे होइन, अर्कै ठाउँको
छ।
यो गाउँको मान्छे, यो माथि रामपुरको कहाँको मान्छे हो यो।
मान्छे हो त्यो।
यो मान्छेले त्यहाँ राख्न पुर्याएन नानी, पुर्याएन। यसले त्यहाँ पुर्याएन त्यहाँ राख्न। यसो भन्छ अरे, ल्याएर यहाँ घर अगाडि त्यहाँ यहाँ कहाँ राखो अरे हाम्रो छोरालाई।
हजुर हजुर
अनि हाम्रो छोरालाई त्यहाँ राखेर फेरि कहाँ राखौँ त भनेर राख्ने ठाउँ खोज्यो अरे।
एक महिना
हजुर।
लग्छु भन्दै भन्नु चारचोटि कि पाँचचोटि बिसाएर उहाँ पुगेको अरे।
अनि काहीँ नपाएर अनि फेरि लगो अरे उँधो भन्दै भनेका अरे।
अनि जुन अहिले यो हत्यारा छ नि, प्रहरीले सार्वजनिक गर्यो, ऊ र हजुरको जुन मृतक छोरा छ होइन, उहाँ त सँगै एकदमै नजिकको साथी हो भन्ने कुरा छ नि, गाडीमा सँगै हिँड्थ्यो भन्ने कुरा छ।
होइन नानी, त्यो यसो अरे एउटा गाडीमा भाइका गाडीमा हाम्रो छोरो हिँड्ने अरे, दाइका गाडीमा ऊ हिँड्ने
अझै मजाले हेर्नु भन्दै भन्नुभएको थियो अरे। अनि यो भाइको काम सकेपछि मात्रै हामीले मम्मीले भन्नुभएको थियो यस्तो यस्तो एकजना मान्छेले, चोकको मान्छेले खलासी नै हो, उहाँले यसो यसो भन्नुभएको थियो भन्नुभयो। अनि त्यो कारणले गर्दा उहाँलाई समात्दै छोडिदिँदै गर्नुभएको अरे। भरे लास्टमा ऊ नै रहेछ अरे।
उनी रहेछ।
निर्दोष मान्छे हो, यसलाई किन समात्नु भएको, यसको एकदम घरमा पीडित छन्, घरमा छोराछोरी बुढीहरू रोइरहेका छन्, यस्तो मान्छेलाई किन कुटेको भन्दै एकदम पुलिसहरूलाई त्यसो भन्दै हुनुहुन्थ्यो अरे। उहाँ गाउँलेहरू उठेर लास्टमा मैले नै लुगाहरू सबै बोकाएर यहाँ लुगा राखेको छु।
भनेपछि उसले कहाँ मारेको थियो त्यो मारेको ठाउँ पनि पुऱ्यायो, अनि त्यो रड पनि भेट्यो,
पुऱ्यायो अरे, देखायो, रोड पनि देखायो।
भेट्यो लगो।
अनि त्यो रगतै रगत लागेको कपडा पनि भेट्यो।
भेट उसैले निकालेको अरे, चोकमा, माथि चोकमा लुकाएको रहेछ।
आमामा,
देखिस्
कहाँनिर रहेछ चोकमा चाहिँ?
कहाँनिर? म त आएको छुइनँ, म हिजो मात्रै आएको मेरो घरदेखि।
लुगा फेसबुकमा लगाएको थियो।
अनि दिदीहरूले भनेको सुनेर होइन, दिदीहरूले यस्तो यस्तो बको अरे भन्दै भन्नुभयो। अनि त्यही कारणले मैले भनेको खास हेरेर आउने सोधेर आउने मम्मीहरू हुनुहुन्छ अहिले मम्मीहरू।
जस्तै अहिले 28 दिनपछि प्रहरीले होइन जे भए पनि हत्यारालाई अहिले पक्राउ गरेको छ।
हजुर,
हुन त यो घटनाको प्रकृतिहरू हेर्ने हो भने घटना जुन अहिले घटाइएको त्यो हत्यारा छ उसको त यहाँदेखि पनि 1-1.5 घन्टा माथि हो घर भन्नुहुन्छ तपाईँहरू होइन?
त्यो मान्छेलाई त्यसले झाँटिराखेको थियो, किनभने यो यहाँ गाउँको मान्छे पनि यहाँ यत्रो घाँस दाउरा गर्ने मान्छेले पनि त्यो ठाउँ देखेको छैन। त्यस्तो गोपे ठाउँ त्यसले कसरी हेर्दै बिरायो, त्यसले झाँटिराखेको छ क्या, एकदम झाँटेको छ।
अब हेर्नु न, अब त्यो हाम्रो भाइलाई यहाँ लडाएको छ, यो जराभित्र यसरी लडाएको छ।
अब त्यत्रो उहाँको मान्छे हो, त्यो रामपुरको मान्छे, त्यो पनि गाडीमा काम गर्ने मान्छे, यो जङ्गलमा होइन।
अनि यता माथि पनि माटाको ढिकुरो यत्रो छ अरे।
अनि उसले यताबाट लाँदा यस्तो हुन्छ।
अब त्यो ढिकुराले फक्कै त्यसलाई उ नै थियो भन्दा त्यो ढिकुराले पोरिदिएको भए त हाम्रो भाइ भेटिन्थेन। अनि आज आउँछ भन्थ्यो मलाई, भोलि आउँछ भन्थ्यो मलाई, काजक्रिया हुने थिएन होइन।
अनि भन्नुहोस् त म्याम।
अनि त्यति टाढादेखि आएको मान्छेले यत्रो जङ्गलको बाटो यहाँबाट जाँदा यता जाँदा त्यहाँ तिनवटा बाटा छन्, तिनवटा बाटामा उसले कसरी जाने, यो बाटो जाँदाखेरि त्यहाँ रुख लडेको छ भन्ने, यस्तो ठाउँमा राख्दाखेरि देखिँदैन भनेर कसरी जानु। त्यसले गर्दा यो मान्छेले छलिराखेको छ क्या, ढाँटिराखेको छ, आफू त परे परे अरूलाई पनि उसले यो गरिराखेको छ। त्यही कारणले गर्दा हामीलाई पनि विश्वास लागेकै छैन।
होइन, आफू त परेँ, यत्तिकै मरेँ, तर अरूलाई म दोष दिनँ। त्यहाँदेखि दोषमा पनि दिएका छैन, यसलाई के भनेका छन्, फकाइ ललाइ गरेका छन्। माथि भगवान् छन् कि नानी, एक्लै गरेन यसले, एक्लै गरेन, एक्लै गरेको कामै
हो,
त्यतिको मान्छे त मेरो भाइले पनि दुई तिनजनासम्म त फाड्न सक्थ्यो, मेरो भाइले एक दुईजनाले त केही गर्न सक्नु थिएन, तर यो धेरैजना भएर गरेको छ क्या।
होइन। लु मार्न त मारौँ,
आफ्नै नजिकैको साथी, दिनरात भेट्ने साथी, त्यति धेरै मिल्ने साथी होइन, उसैले मेलामा चाहिँ खाउँ भनेर जाँड रक्सी खुवायो।
हजुर, त्योभन्दा अगाडि मिल्ने थिएन अरे मेरो भाइ, त्योसँग कन्ट्याक्टै थिएन अरे। जब यसले मार्ने प्लान पुस 25 गतेदेखि गरेपछि भाइसँग कन्ट्याक्ट नम्बर माग्यो अरे, त्यो दिनदेखि मात्रै मेरो भाइको नजिक परेको अरे यो मान्छे।
ए जस्तै त्यो मान्छे चाहिँ भाइको त्यस्तो रेसिपी के थियो जस्तो लाग्छ तपाईँलाई?
केही छैन अहिले के दोषमा मारिस् किन मारिस् भन्दाखेरि मेरो रिसिपी केही छैन, उसले मलाई केही गरेको छैन, मैले त्यत्तिकै मारेको भन्छ अरे।
थाहा छैन नानी हामीलाई। त्यही त लाटा हुन् क्या, सब
तपाईँलाई विश्वास लाग्छ त्यत्तिकै मारो भनेर
होइन, मलाई लाग्दैन।
लाएको यो उचालेको कुकुर हो कि, उचालेको कुकुर हो यो, अरू केही होइन।
यो हामी जस्तै पीडित, हामीभन्दा नि पीडित मान्छे, यसलाई पैसाले गर्दाखेरि यसले बगेको छ।
उचालेको कुकुर हो
बगेको छ?
त्यो ठाउँमा मेरो भाइलाई मार्दाखेरि उसले दिएको सबै थोक गर्दा यो पनि थियो होला, तर त्यो कारणले गर्दा तँ मात्रै पर हामीलाई नपार भनेको छ क्या
यो।
ए भनेपछि यो घटना चाहिँ अरू कसैले घटाएको छ, तर ऊ पनि त्यो घटनामा साथ दिएको थियो, हेरिरहेको थियो उसले होइन, उनीहरू सँगसँगै थियो र अरू कसैले भाइलाई मारे तर अहिले उसले मैले हो यो सबै भनेर कबुलिरहेछ।
उनीहरूले। हजुर, साथ दिएको छ। सबै कुरा मैले नै हो, मैले नै मारेको हो, अरू कोही छैन भनेको।
होइन, मार्न सकेन भनिँदैन, मार्न पनि सक्छ। एउटै मान्छेले फक्कै त्यता रडले हानेपछि मर्छ मान्छे, मर्छ, तर फ्याँक्न सकेन नि त।
फ्याल्न सक्दैन।
तर तपाईँ
मरेको मान्छे कसरी लग्यो र त्यो ठाउँमा लाँदाखेरि त्यो रुख लडेको कहिले हेरेको थियो?
कसरी लगेछ त यत्रो मान्छे बोकेर उहाँ कसरी पुर्याएछ त भन्दाखेरि पुलिस बोकेर पुर्यायो अरे। अनि त्यति आँटिएको छ क्या
अनि त्यो जङ्गलमा
ए पुलिसलाई बोकेर लगेको उसले,
मान्छे। पुलिसले बोकेर लगेर दुई ठाउँ बिसाएर पुर्यायो अरे पुलिस।
जुरुक्कै बोकेर
लगे पनि
बोकेर यसरी लगे, यहाँ बिसाए
यसरी लग्यो भनेर देखायो अरे।
ए अँ
त हाम्रो भाइ बिसाएको ठाउँमा बिसायो अरे, त्यसरी लग्यो अरे पुलिस बोकेर।
भनेपछि काँधमा हालेर लगिएछ।
लग्यो। अनि यहाँ सुत भन्दाखेरि त्यहाँ फेसबुकमा भन्छन् अलिक मिलेको छैन सुताइ चाहिँ त्यसरी सुतेको छ अरे।
तर होइन, उसले हर कुरा झाँटिरहेछ। यो जङ्गलमा यत्रो हामी घाँस दाउरा हिँड्ने मान्छेहरूले त त्यो ठाउँ देखेका छैनन्, छक्क परिरहेछन्। उसले टाढाको मान्छेले यो ठाउँमा लाँदाखेरि दबिन्छ, यस्तो रुख लडेको छ यहाँनिर भनेर कसरी तिनवटा चारवटा बाटोबाट घुमाएर त्यो ठाउँमा पिरायो क्या। यसले एकदम झाँटिराखेको छ।
त्यही भएर यो घटना घटेकोदेखि चाहिँ 1-1.5 घन्टा तलको जङ्गल घमासान जङ्गल छ त्यो ठाउँमा होइन?
हजुर, म त पुगेको छुइनँ,
हाम्रो भाइको के थियो अरे भने, हाम्रो भाइले के चाहिँ देखेको भेटेको अरे भने एकजना आइमाई र लोग्ने मान्छे बसेको ठाउँ देखेको अरे, भेटो अरे।
हजुर हजुर।
न्युज चाहिँ त्यही होला भन्छौँ है हामी।
अँ अँ अँ
भेटो अरे, त्यसरी आइमाई र लोग्ने मान्छे बसेको ठाउँ भेटो। भेटेपछि के भनौँ उसले के भन्दाखेरि 1000 रुपियाँ पैसा ला, यो नभन्दै भनेर त दियो होला नि होइन हाम्रो भाइलाई। अनि त्यतिखेरै सुनेको हामीले। अनि 1000 रुपियाँ पैसा दियो अरे भाइलाई। अनि 1000 रुपियाँ कमाउन त बेरै लागेन भन्दै हाम्रो भाइ हाट बजार घुम्यो अरे क्या, पैसा कमाउन 1000 रुपियाँ पैसा कमाउन त बेरै लागेन भन्दै बजार गयो अरे भाइ।
बजार गयो मङ्गलबार गाडी
तपाईँहरूले पनि सुनाउनु भएको थियो त्यसरी?
हामीले अलि पछि मरेपछि सुनेको।
साउलाई नि भनेको रहेछ मेरो भाइले, मैले 1000 रुपियाँ पैसा कमाएँ दाइ भनेर। अनि के गरेर कमाइस् त भाइ एकैछिनमा त्यत्रो 1000 रुपियाँ पैसा भन्दा मैले त्यस्तै चिज देखेको थिएँ, मैले देख्दाखेरि मलाई 1000 रुपियाँ पैसा हालिदियो नभनिदियो भनेर मैले त्यस्तो गरेर पैसा कमाउँदिनँ। मेरा पनि 4जना दिदीबहिनी हुनुहुन्छ, मेरो पनि दिदीबहिनीलाई कसैले त्यस्तो गर्दाखेरि कस्तो हुन्छ त अरूका दाजुभाइहरूलाई भन्दै भन्नु अरे मेरो भाइले। त्यसो भन्दाखेरि अनि त्यो पैसा हातमा हालेको थियो अरे, त्यही पैसा हालेको दिनदेखिको मेरो भाइ घरमा आएन।
अनि अनि
त्यो दिन भनेपछि ठ्याक्कै त्यही समयमा उहाँहरूले त्यो जुन अहिले मृत हत्यारा छ होइन, उसले चाहिँ त्यही समयमा योजना गरेरै मारेको थियो जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अब त ठुलो मान्छे ठुलो बडो पैसा हुने धनीमनी थियो होला त्यस्तो काम गर्ने।
अँ अँ
अनि त्यसरी यसलाई मार भनौँ, मार्न पनि सक्यो यसले, मार्न पनि सक्यो, फ्याँक्न सकेन नानी, त्यति हो।
अँ अँ जस्तै यो अर्को ठुलो बडा मान्छे जो चाहिँ पैसावाला, उसले चाहिँ पैसा दिएर मार्न लगायो, उसँग चाहिँ के चाहिँ रेसिपी छ जस्तो लाग्छ त जुन अहिले हजुरहरूको भाइहरू हुनुहुन्छ?
केही रिसिभी नभए तापनि अब त्यो मुला 1000 रुपियाँ पैसाले त के गर्दैन, भोलि त यसले भन्दै हुन्छ नि त, हाम्रो इज्जत जान्छ, त्यति नै हो।
अँ अँ त्यही भनेपछि त्यही डरले हो जस्तो लाग्छ तपाईँलाई? के जस्तो लाग्छ? तपाईँको त भाइ गुमेको छ होइन, अहिले 28-29 दिनमा जे भए पनि प्रहरीले एकजनालाई पक्राउ गरेको छ, तर पनि तपाईँहरू सन्तुष्ट चाहिँ हुनुहुन्न, भाइलाई घटना घटाउने अरू पनि छन् भन्ने जस्तो लागिरहेको छ।
त्यस्तै लाग्छ मलाई। छैन, अरू पनि छन्।
छन् मेरो भाइलाई त्यस्तो मार्ने जस 8-9 जना चाहिँ छन् क्या, त्यो एकजना दुईजनाले मार्न सक्ने मान्छे होइन मेरो भाइ पनि होइन, त्यति सानो लडतर चाहिँ होइन, जस एक दुईजनाले त मेरो भाइले पनि फाँट्यो
तपाईँको भाइलाई त्यसरी तडपाई तडपाई 48 घन्टामा मारेको रहेछ होइन। अनि तपाईँहरू अब जुन हत्यारा सार्वजनिक भइसक्यो एकजना, त अरू पनि यो घटनामा संलग्न होला, प्रहरीले चाहिँ अनुसन्धान गरिरहेछ र सबैलाई चाहिँ हत्याराहरूलाई प्रहरीले कानुनी कटघरामा ल्याएपछि उनीहरूलाई चाहिँ कस्तो खालको सजाय होस् भन्नुहुन्छ तपाईँ? आफ्नो माइती होइन, अब आफ्नै माइती गुमाउनु भएको छ तपाईँले,
होइन। पुलिसको हातमा परिसकेपछि हामीले त गर्न केही दिनु हुँदैन अरे होइन। जति पऱ्यो हामीले बाहिर पऱ्यो भने हामीले हाम्रा परिवारले त्यसलाई मेरो भाइलाई कसरी फकाएर लगेको थियो र के कारणमा मेरो भाइलाई मारो र मेरो भाइलाई कति दिन लाएर मारो, त्यो क्वेसन एन्सर सोधी सोधी उसलाई हामीले जसरी मेरो भाइलाई मारेको त्यसरी नै हामीले मार्न पाऊँ होइन। तर पुलिसको हातमा परेपछि हामीले मार्न दिँदैन अरे, तर जिन्दगीभरि त्यसलाई निक्लिन नपाऊँ त्यो
जिन्दगीभरि त्यो कालो कोठाभित्र हो बसिराख्नु,
त्यसलाई जिन्दगीभरि मेरो भाइलाई जसरी तड्काइ तड्काइ मार्छ त्यसले पनि त्यहाँ जेलमा बसेर त्यसरी नै तड्केर मर्नु पर्छ।
त्यही भन्नुहुन्छ तपाईँ?
हजुर, त्यही भन्न चाहन्छु।
अनि प्रहरी प्रशासनले
भेटे एक एक चोक्टो मुखैले तानेर खान्थ्यौँ त्यसलाई, भेट्यौँ भने त्यसको मासु नै खान्थ्यौँ क्या, एक एक चोक्टो निकालेर भेट्नु भने
हजुर के भन्नुभयो?
त्यो हत्यारालाई त्यति गर्दा पनि तपाईँहरूको मन चाहिँ आत्माले शान्ति पाउँदैन।
त्यसको हत्यारालाई। त्यति गर्दा नि मन बुझ्दैन। उहाँ फोटो ल्याएर फोटो हेर्नुहोस् न, अहिले बोलेर हिँड्ला जस्तो छ। हामीलाई कसरी ताल थामेको बसेको छ मलाई।
भर्खरकै लाउ लाउ खाउँ खाउँ भन्ने उमेर होइन आमा,
लाम लाम खानु भन्ने बेलामा मुला 25-26 वर्षको मान्छे ढोका लाग्यो यहाँ।
त्यसरी मार्नै पर्ने कारण चाहिँ के थियो त होइन त आमा?
के थियो त, एउटा हात भाँच्थ्यो, एउटा खुट्टो भाँच्थ्यो, अनि छोडिदिन्थ्यो जङ्गलमा।
जति नै गल्ती गऱ्यो भने तेरो भाइले यस्तो गल्ती गर्यो, यस्तो फटाइ काम गर भन्थ्यो, हामीलाई भन्थ्यो।
हामीले खोज्दा भेट्थ्यौँ, भेटेर ल्याएर दबाई गर्थ्यौँ।
त्यसको लागि होइन हामी थियौँ दिदीबहिनी, दाजुभाइ थियौँ, काका बडाउ थियौँ, हामी गर्थ्यौँ। यो त मेरो भाइ एकजना दाइ
मृतकको दाजुभाइ चाहिँ कतिजना हो मृतकको?
कान्छो यो ठुलो चाहिँ पर छ।
कान्छो भाइ हो यो, दाजु लेटाङ बस्नुहुन्छ।
अहिले नयाँ सही साप आइकन तपाईँहरूको केस यति चाँडो होइन, प्रहरीले जे भए पनि हत्यारा त सार्वजनिक गर्यो, पक्राउ गर्यो होइन?
गरिदिनु भयो अलिकति त गरिदिनु भयो, अलिकति गरिदिनु भयो,
हजुर। अहिले जुन यतिकै कामको लागि पनि प्रहरी प्रशासनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छौँ। अब किनभने अब तल खुट्टा पक्रेपछि त टाउको पनि पक्रिन सक्नुहुन्छ होला भन्ने आश छ हामीलाई।
हो, यो घटनामा अरू जो कोही संलग्न भए तापनि अहिले प्रहरीले एकजनालाई मात्रै सार्वजनिक गरेको तापनि यो घटना चाहिँ अझै पनि राम्रोसँग छानबिन होस्, अनुसन्धान होस् र अरू पनि को को संलग्न छन् सबैलाई कानुनी कटघरामा ल्याइयोस्। र अहिले यो यति छिटो समयमा होइन नयाँ सही हिसाब आएर चाहिँ यो हत्यारा पक्राउ गर्नुभयो होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ तपाईँहरू।
ल्याइयोस्।
तपाईँ पनि त्यसै भन्न चाहनुहुन्छ?